महिनावारी भएको बेला धेरै जस्तो महिलाहरूले ज्यान गुमाइसकेको अवस्था छ। धेरै जस्तो महिलाहरूलाई विभिन्न प्रकारका रोग लागिसकेका छन्, सरसफाइ व्यवस्थापन गर्न नसकेर। यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ।
हे धेरै मरे सर्पले डसेर बाहिर सर्दा छाउ गोठमा बसेर चिन्ता बढ्यो झन्।
जबसम्म चेतना आउँदैन कानुनले नि केही मेसै पाउँदैन, चिन्ता बढ्यो झन्।
हे दाजु मलाई छाउ गोठमा बसाए मुटु काम्यो परेली रसाए चिन्ता बढ्यो झन्।
यति विधि ज्यादती छ किन अझै मैले पत्याउनै सकिन, चिन्ता बढ्यो झन्।
हे कर्णाली पारी हे मरेका छन् छोरी र बुहारी त पारी त्यस्तो केही छैन वारी त चिन्ता बढ्यो झन्।
अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाले जुन जिम्मेवारी दिनुभयो राजु सर, यहाँलाई एकदम धन्यवाद छ। आज हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा। हामीले सुनेका छौँ, पढेका छौँ, संसार धेरै माथि पुगिसक्यो, चेतनाको स्तर धेरै वृद्धि भइसक्यो। त्यस कारणले पनि हामी ढुक्क हुने आदत त छ, तर पनि हामीले गीत सङ्गीत मार्फत जानी नजानीहरूलाई एउटा सन्देश मात्र दियौँ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णमा सिङ्गो टिमसँगै उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म टिका सानु। दर्शकबिन, आज पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरूलाई गीत सङ्गीतको माध्यमबाट केही चेतना दिने उद्देश्यले आज उपस्थित भइसकेका छौँ। कतिपय कुराहरू तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला, तर पनि हामीले हाम्रो कार्यक्रमको नियम पुरा गर्नै पर्छ। त्यसकारणले कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सवि थापा, इन्द्र थापा, कार्यक्रमको सल्लाहकार साधना राउत, मानसिंह खड्का, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको श्रृङ्खलामा सदा जस्तै हामीलाई साथ दिनुहुने कलाकारहरूको परिचयतर्फ लागिहाल्छु। आज हामीलाई सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व, आदरणीय दाई हुनुहुन्छ बाँसुरीमा करण परियार, मादलमा बसेर हामीलाई साथ दिइराख्नु भएको छ कुमार लामिछाने, अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार, ढोलक तबलामा हुनुहुन्छ सङ्गीत मगर, अक्टोप्याडमा हुनुहुन्छ रविदेव विश्वकर्मा र किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूको परिचय भइसकेको छ। अब भने आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुहुने कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज पुरुष कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ, सिङ्गो लोकदोहोरी क्षेत्रलाई नेतृत्व गरेको जस्तो लाग्छ मलाई, आदरणीय दाई सदाबहार गायक लोकस्वर सम्राट राजु परियारज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आदरणीय दाई राजु परियारज्यूलाई साथ दिनको लागि राजीव गाउँले हुनुहुन्छ, त्यसै गरी कृष्ण मिसन बिके हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको श्रृङ्खलामा हाम्रो विशिष्ट अतिथि भने पनि र यो कार्यक्रमको आयोजक भने पनि हामीले सुस्वा परियोजनाका जेडसी विज्ञ आदरणीय दाई राजु तिरुवाज्यूलाई यहाँ देखिरहेका छौँ। यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। आज आदरणीय दाई राजु परियारज्यूसँग म आफै गाउने प्रयास गर्दैछु र मलाई साथ दिनका लागि मेरो प्रिय साथी धनमाया नेपाली, मेरो बहिनी होमा विक, दुवैजना गायिकाहरू हुनुहुन्छ र हाम्रो गीत सङ्गीतलाई असाध्यै माया गर्ने दिदीहरू आउनुभएको छ, कल्पना गुरुङ, मैया टन्डन, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भने आजको विषयवस्तु र भाकातर्फ लाग्न चाहन्छु। दर्शकबिन, आज हामीले हामी सबैका अग्रज आदरणीय कलाकारहरू जसले हामीलाई मार्गनिर्देशन गर्नुभयो, हरिदेवी कोइराला, पुरुषोत्तम नेउपाने, रामचन्द्र अर्याल र सरिता अधिकारीज्यूले मिलेर लेख्नुभएको यो असाध्यै मर्मस्पर्शी गीत चिन्ता बढ्यो झन् आज हामीले प्रयोग गर्दैछौँ। यो गीतको सङ्गीत गर्नुभएको छ रामचन्द्र अर्यालज्यूले, यहाँलाई हार्दिक धन्यवाद सँगै अहिले पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो गीतमा आवाज भर्नुहुने आदरणीय अग्रज कलाकारहरू पुरुषोत्तम नेउपानेज्यू र हरिदेवी कोइरालाज्यूप्रति हामी फेरि पनि सम्मान व्यक्त गर्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। आज हामीले छायाङ्कन गरिरहेको यो श्रृङ्खला चाहिँ सुस्वा परियोजना अन्तर्गत त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाको परियोजनामा रहेको एउटा कर्णाली प्रदेशमा अलि बढी नै कर्णाली सुदूरतिर चाहिँ अलि बढी विभेदको रूपमा लिइने महिनावारी भएको बेलामा छाउगोठ बस्नुपर्ने विभिन्न कथा व्यथाहरू छन् छोरी मान्छेका। ती कथा व्यथाहरूलाई गीत सङ्गीतको माध्यमबाट कसरी हामीले मान्छेको मनमा चेतना जगाउन सक्छौँ भन्ने कुरामा आधारित रहेर हामीले गीत प्रस्तुत गर्दैछौँ। र त्यसमा पनि त्यही विषयवस्तु हुँदाहुँदै हामीले चाहिँ आज म एउटा बहिनी बनेर गीत गाउँदैछु। आदरणीय दाई राजु परियारज्यूसँग सधैँ प्रेमी प्रेमिका भएर गाएका थियौँ, आज चाहिँ हामी दाजु बहिनी बनेर गाउँदैछौँ। दाजु पनि यस्तो दाजु हुनुहुन्छ कि माइतीमा मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। म दाईको बहिनी भने पनि छोरी भने पनि एकदमै प्यारी चेली हुँ। तर म मेरो घरमा माइतीमा छन्जेल मैले काहीँ पनि महिनावारी सम्बन्धीको कुरा भोग्नु परेको थिएन। तर जब मैले विवाह गरेँ त्यसपछि मैले जीवनमा भोगेका कुराहरू मलाई खट्नै गाह्रो भएर सहनै नसकेर म भागेर माइतीमा आएको छु। अब हाम्रा संवादहरू के हुन्छन्, कस्ता हुन्छन्, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यो गीतले जे भन्न खोजेको छ त्यो कुरालाई हृदयदेखि नै भित्री मनदेखि नै मनन गरिदिनु होला भन्दै हामी कार्यक्रम सुरु गर्छौँ। स्वीकार्नुहोला। हे ढोका खोल उठ न मेरो दाइ, बिहानको 3 बज्यो बहिनी आई चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, खोल न मेरो दाइ बिहानको 3 बज्यो बहिनी आई चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
थिए म त सपनामा भुल्दै किन आयौ, निदरी नखुल्दै चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, सपनामा भुल्दै किन आयौ, निदरी नखुल्दै चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे आए म त सकिन खटन अनौठो छ त्यो घरको घटना, चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, सकिन खटन अनौठो छ त्यो घरको घटना, चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
के कुराको बहिनीलाई डर थियो त गाउँभरिकै, संस्कारी घर थियो त चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन। बहिनीलाई डर थियो त गाउँभरिकै, संस्कारी घर थियो त चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे उड्यो मेरो मुहारको रङ्ग क्यारी कुरा खोलम खै दाइसँग चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, मुहारको रङ्ग क्यारी कुरा खोलम खै दाइसँग चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
बसेकी थियौ इज्जतै धानी बन बहिनी, सङ्कोचै नमानी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, इज्जतै धानी भन बहिनी, सङ्कोचै नमानी चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे संस्कार भन्छन् तिमीले कहाँ सन्छौ नि, हामीले जेलाई कुप्रथा भन्छौ नि, चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, कसरी सम्झौ नि हामीले जेलाई कुप्रथा भन्छौ नि, चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
छ कि कतै वचनले डामेको प्रष्ट भन, किन स्वर कामेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, वचनले डामेको प्रष्ट भन, किन स्वर कामेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे परे म त त्यो घरको हेलैमा महिनावारी भएको बेलैमा चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, त्यो घरको हेलैमा महिनावारी भएको
कता कतरी दये पोल्यो हैन होला, बहिनीले झुट बोल्यो चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, हृदय पोल्यो हैन होला, बहिनीले झुट बोल्यो चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे दाजु मलाई छाउ गोठमा बसाए, मुटु काम्यो परेली रसाए, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, छाउ गोठमा बसाए मुटु काम्यो परेली रसाए, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
कुरा सुन्दा मै परे चकित चेतनाकै अभाव पो छ कि त चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, मै परे चकित चेतनाकै अभाव पो छ कि त चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे संस्कार भन्छन् भन्छन् दाइ नीति भयावह छ त्यहाँको स्थिति, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, भन्छन् दाइ रीति भयावह छ त्यहाँको स्थिति, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
स्वच्छ बाँच्ने अधिकार हैन र यस सम्बन्धी सङ्घ संस्था छैन र चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, अधिकार हैन र यस सम्बन्धी सङ्घ संस्था छैन र चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे सङ्घ संस्था त छन् नि ठाउँ ठाउँमा, अन्धविश्वास धेरै छ त्यो गाउँमा, चिन्ता बढ्यो झन् रोएको रोए छ खुसी छैन मन, छन् नि ठाउँ ठाउँमा अन्धविश्वास धेरै छ।
विधि ज्यादती छ किन अझै मैले पत्याउनै सकिन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, ज्यादती छ किन अझै मैले पत्याउनै सकिन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे पत्याउँदैन नभन रुम्ला नि मैले क्यारी भोगेकी हुम्ला नि, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, नभन रुम्ला नि मैले क्यारी भोगेकी हुम्ला नि, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
जस्तै संस्कार भए नि बजारमा नराम्रै हो, कानुनी नजरमा चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, भए नि बजारमा नराम्रै हो, कानुनी नजरमा चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे धेरै मरे सर्पले डसेर बाहिर सर्दा छाउ गोठमा बसेर चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, सर्पले डसेर बाहिर सर्दा छाउ गोठमा बसेर चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हिजो आदेश थियो र कुनको दफा दफा पढाइदेऊ कानुनको, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, थियो र कुनको दफा दफा पढाइदेऊ कानुनको, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे यही विश्वासले गाड्या छ जड सिधै भन्छन्, नपढाउ नपढ चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, गाड्या छ जड सिधै भन्छन्, नपढ
अगुवा बनेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, मुखैले भनेर अघि बढ, अगुवा बनेर चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे कस्तो ठाउँमा रहेछ नि बेभाको फलफुल छुनै दिँदैनन् के भएको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन रहेछ नि बेभाको फलफुल छुनै दिँदैनन् के भएको चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
जबसम्म चेतना आउँदैन कानुनले नि, केही मेसै पाउँदैन, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, चेतना आउँदैन कानुनले नि, केही मेसै पाउँदैन, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे धेरै गरे सम्झाउने बल सम्झिएनन् मै भए पागल, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सम्झाउने बल सम्झिएनन् मै भए पागल, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
बहिनी रोयौ रापले र तापले यो बारेमा के भन्छन् ज्वाइँ सबले, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रापले र तापले यो बारेमा के भन्छन् ज्वाइँ सबले, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे संस्कार भन्छन् संस्कृति भन्छन् सम्झाउँदा नि झन् वचन लाइरहन्छन्, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, संस्कृति भन्छन् सम्झाउँदा नि वचन लाइरहन्छन्, चिन्ता बढ्यो झन्।
बरायो बहिनीको बोली नै ज्वाइँलाई यतै बोलाउँछु भोलि नै, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, बहिनीको बोली नै ज्वाइँलाई यतै बोलाउँछु भोलि नै, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे हाम्रा कुरा के के छन् राखौँ उतै जाउँदै, ज्वाइँलाई यहाँ नडाकौँ, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, के के छ राखौँ उतै जाँदै, ज्वाइँलाई यहाँ नडाकौँ, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
गाउँमा को को छन् थाहा छैन ज्वाइँलाई कानुन नपढाइ भा छैन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, को को छन् थाहा छैन ज्वाइँलाई कानुन नपढाइ भा छैन, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे छाउगोठ बस्दा बाघ भालु करायो, एक्लै थिएँ म, होस हवास हरायो, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, बाघ भालु करायो, एक्लै थिएँ म, होस हवास हरायो, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
सङ्घ संस्थामा आबद्ध हुनु लड्नु पर्छ, ए बहिनी नरुनु, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, आबद्ध हुनु लड्नु पर्छ, ए बहिनी नरुनु, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे सासु नन्द आफ्नो न अर्को एउटै मान्छे, बुझ्दैन त्यो घरको, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, आफ्नो न अर्को बुझ्ने छैन,
आफै बुझ्छन्, कसैलाई नपढाउ चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, अभियान बढाउ आफै बुझ्छन्, कसैलाई नपढाउ चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे कर्णाली पारी, हे मरेका छन् छोरी र बुहारी त पारी त्यस्तो केही छैन वारी त चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, छोरी र बुहारी त पारी त्यस्तो केही छैन वारी त चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
भगवानले सराप्या हैन दाइ छ साथमा, आती नै पर्दैन चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, सराप्या हैन दाइ छ साथमा, आती नै पर्दैन चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे जसरी नि सम्झाउनै पर्नेछ नत्र स्त्री शब्द नै मर्नेछ चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, सम्झाउनै पर्नेछ नत्र स्त्री शब्द नै मर्नेछ चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
सम्झै बुझै गरिदिने काम अब हिन बहिनी, घरतिरै जाम चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, गरिदिने काम अब हिन बहिनी, घरतिरै जाम चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे भन्देऊ दाजै सबैको साथ चाहियो घरमै बस्न, भोक लाग्दा भात चाहियो चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, सबैको साथ चाहियो घरमै बस्न, भोक
ल्याउँ कहानी पुरा फेरि सुन्न नपरोस् यी कुरा, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, कहानी पुरा फेरि सुन्न नपरोस् यी कुरा, चिन्ता बढ्यो झन्। रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
धेरै धेरै धन्यवाद छ। यो आजको विषयवस्तु अलि अप्ठ्यारै सोचेर बुझेर मात्रै गाउनुपर्ने विषयवस्तुमा हामीले सकेको, जानेको, भोगेको कुराहरू, कतिपय कतिपय देखेका कुराहरूलाई प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, यो आजको श्रृङ्खला तपाईँहरूलाई जतिले जान्नुभएको छ हजुरलाई त धन्यवाद, जसले जानेर पनि नजाने जस्तो गर्नुभएको छ त्यस्ता व्यक्तिहरूको लागि यो गीतबाट दिन खोजिएको सन्देश हो। आज पनि कर्णाली पारीका बस्तीहरूमा धेरै चेलीबेटीहरूले छाउगोठमै ज्यान फाल्नु परेको छ, अकालमै मर्नु परेको छ, भोक लाग्दा खान पाएका छैनन्, तिर्खा लाग्दा पानी पाएका छैनन्, निद्रा निदाउन सकेका छैनन्, रातभरि छाउगोठमा एक्लै हुँदाखेरि कति पीडा छ त्यो कुरा हामी देख्ने र सुन्नेलाई नाटक जस्तो पनि लाग्न सक्छ, तर जसले भोगेको छ उनीहरू साँच्चै यस्तो लाग्छ अभागी नै हुन्, अभागमा बाँचिरहेका छन् जस्तो लाग्छ। तिनै विषयवस्तुमा रहेर त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाले आयोजना गरेको यो आजको श्रृङ्खलामा आदरणीय दाई राजु परियारज्यूसँग मैले गीत गाउने प्रयास गरेँ। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। म केही कुराहरू आज दुवैजना राजु दाईहरू हुनुहुन्छ उतापट्टि, म चाहिँ पहिला आदरणीय गायक राजु दाईलाई सोध्न चाहन्छु। आजको यो विषयवस्तुमा गीत गाउन सम्भवतः दाईलाई पनि मलाई जस्तै अप्ठ्यारो अप्ठ्यारो लाग्यो होला जस्तो लाग्छ, कस्तो लाग्यो दाई?
धन्यवाद बहिनी टिका सानुज्यूलाई। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूप्रति सदैव आभारी छु, आभार रहि नै छु, किनकि यहाँहरूको आशीर्वादले हामी यहाँसम्म छौँ। र आज यो विषयवस्तु आइरहँदाखेरिमा मैले सुदूरपश्चिमको सुपरिचित गायिका रेखा जोशीज्यूको याद आयो। उहाँले पनि गीत सिर्जना गर्नुभएको थियो छाउपडी सम्बन्धी। त्यसमा मैले पनि स्वयं गाउने मौका पाएको थिएँ, त्यो गीत पनि याद आयो। अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाले जुन जिम्मेवारी दिनुभयो राजु सर, यहाँलाई एकदम धन्यवाद छ आज हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा। हामीले सुनेका छौँ, पढेका छौँ, तर त्यहीँ गएर हामीले देखेका मैले चाहिँ त्यति घुम्न पाएको छैन। सुदूरपश्चिम स्वर्गको टुक्रा हो ठाउँ, तर म धेरै जान पाएको छैन, हुम्ला त झन् गएकै छैन। त्यहाँ जाने ढोको छ, किनकि हाम्रो देशको त्यो एउटा सुनेअनुसारको सुन्दरभन्दा नि सुन्दर ठाउँलाई यहीँबाट सम्मान गर्न चाहन्छु। यी त्यो समाजमा भएका कुराहरू के के हुन्, कसो हुन्, सुनेको आधारमा सबै भन्न सकिन्न, देख्न पनि पर्ने हुन्छ। मलाई लाग्छ अब सभ्य समाज, राम्रो समाज, एकदम सुदृढ समाज बनिसकेको अवस्था हो। अब पक्कै पनि त्यता पनि यी विषयहरूले अब धेरै प्रश्रय नपाउलान्, किनभने संसार धेरै माथि पुगिसक्यो, चेतनाको स्तर धेरै वृद्धि भइसक्यो। त्यस कारणले पनि हामी ढुक्क हुने आधार त छ, तर पनि हामीले गीत सङ्गीत मार्फत जानी नजानीहरूलाई एउटा सन्देश मात्र दियौँ। यसको लागि कतै त्रुटि भएमा अथवा यो भन्दै हुन्थ्यो भन्ने भएमा अर्को आगामी एपिसोडहरूमा हामी भनौँला, गाउँला पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई राजु परियारज्यूलाई, जसले नेपाली गीत सङ्गीतमा आजदेखि होइन धेरै वर्ष पहिला हामी नजन्मिँदैदेखि नै एकदमै ठुलो योगदान दिनुभएको छ र सम्भवतः आजै होला यसरी यो विषयवस्तुमा गीत गाएको। र पहिल्यै रेखा जोशी मेरो प्रिय साथीसँग पनि यही चेतनाको स्तर अलिकति बढ्छ कि भनेर अफिसियल काम गरिसक्नु भएको रहेछ, त्यसको लागि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भने हामी सुस्वा परियोजनाका जेडसी विज्ञ आदरणीय दाई राजु तिरुवातर्फ लाग्न चाहन्छौँ। यो परियोजनाले विगत लामो समयदेखि नै एकदमै राम्रो राम्रो काम गरिरहेको छ र पनि कतिपय ठाउँमा जतिसुकै प्रयास गर्दाखेरि पनि सफलता भने जस्तो प्राप्त गर्न नपाउँदा एकदमै दुःख लाग्छ। मैले दाईलाई कहिलेकाहीँ दाईको अनुहारमा त्यस्तो खालको दुःख पनि देखेको छु।
हामीले पहिला पनि धेरै सहकार्यहरू गरेका छौँ। टेलिसिरियल माइलीबाट पनि केही अंशहरू प्रस्तुत गरेका थियौँ यही विषयवस्तुलाई समेटेर। आज फेरि हामीले अर्को श्रृङ्खला यही विषयवस्तुमा छायाङ्कन गऱ्यौँ। यो गीत गाइरहँदाखेरि केही कुरा छुटे जस्तो लागेको छ कि अथवा हामीले जति समेट्नु पर्थ्यो समेटिएको जस्तो लागेको छ, कस्तो लाग्यो दाइ हजुरलाई?
धेरै धेरै धन्यवाद छ टिका सानो बहिनी। वास्तवमा यो अहिलेको जुन यो दोहोरीको श्रृङ्खलाभन्दा पनि यो यथार्थ कथा हो, यो कुनै काल्पनिक कुनै गीत होइनन् यिनीहरू। नेपालको अधिकांश भूभाग र विशेष गरेर पश्चिमतिरको यथार्थ कथालाई जुन तपाईँहरूले आफ्नो कलाको माध्यमबाट यहाँ जुन प्रस्तुत गर्नुभयो, पक्कै पनि यसले हाम्रो त्यो समाजमा जहाँ यो प्रकारका अभ्यासहरू अझै व्याप्त छन्, चेतना अभिवृद्धि गर्नमा ठुलो योगदान गर्नेछ। र विशेष गरेर महिनावारी भएको बेला धेरै जस्तो महिलाहरूले ज्यान गुमाइसकेको अवस्था छ। धेरै जस्तो महिलाहरूलाई विभिन्न प्रकारका रोग लागिसकेका छन्, सरसफाइ व्यवस्थापन गर्न नसकेर। यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ। त्यसैले अहिले पछिल्लो क्रममा म सुस्वा परियोजनासँग आबद्ध हुँदै गर्दाखेरि हामीले जतिसुकै भाषणहरू गर्दाखेरि, हामी जतिसुकै बोल्दाखेरि अहिले चाहिँ पछिल्लो चाहिने हाम्रो जनताको अडियन्सको क्रेज भनेको गीत सङ्गीत र कलाकारहरूप्रति नै छ। त्यसैले यो महिनावारी कुनै व्यक्तिको मात्रै नभएर हामी सबै पेसाकर्मीको सवाल हुने हुँदाखेरि विगत धेरै वर्ष पहिला, आजभन्दा 4 वर्ष पहिला अघि हाम्रो राजु सर, मैले भाइ भन्छु किनभने उहाँ चाहिने गीत सङ्गीतको हिसाबले चाहिने उहाँ चाहिँ गीत सङ्गीतको भूकम्पबाट विश्व हल्लाइराख्नु भएको छ। हामी गर्व गर्छौँ उहाँप्रति। उहाँ चाहिँ हाम्रो नेपालको छोरो, नेपाललाई चिनाउनु भएको छ विश्वमा। नेपालको त कुरै छोडौँ, नेपालको त सिङ्गो लोकसङ्गीत क्षेत्रको चाहिँ नेता उहाँ नै हो, तर पनि उहाँले विश्वलाई नै हल्लाइराख्नु भएको छ। र उहाँसँग मैले 4 वर्ष पहिला जुन अघि रेखा जोशीले गाएको जुन छाउपडीको वेदना, त्यसको शब्द सिर्जना चाहिँ नै मैले नै गरेको थिएँ। र उहाँको अगाडि यो भनिरहँदाखेरि मलाई चाहिँ नि उहाँ कहाँ म कहाँ, तर हामी दुईजना राजु चाहिँ हो है। मैले यो टिका बहिनीसित यसरी यो श्रृङ्खला मार्फत यो तेस्रो प्रकारको यसरी यही स्टेजमा बसेर हामीले कार्यक्रम गरेका छौँ। दुईवटा चाहिँ हामीले त्रिपुरा सुन्दर नगरपालिकासँगै सहकार्यमा गरेका छौँ भने एउटा दारमा गाउँपालिका सल्यानसँग गरेका छौँ। सुरुको एपिसोडमा पनि मैले हजुरलाई नै खोजेको थिएँ, विदेशतिर हुनुहुन्थ्यो त्यति बेला हामीले पाउन सकेनौँ, तर एकदमै त्यो गीतमा पनि हाम्रो त्यति बेलाको राम्रो चर्चित कलाकार शक्ति सञ्जीवले हामीलाई राम्रो चाहिने गाएर चाहिने एकदम न्याय दिएको थियो। र म अब धेरै कुरा नगरिकन यहाँहरूले पक्कै पनि यो गीत सुनेर, अघिको दोहोरी सुनेर केही न केही सन्देश लिइसक्नु भएको छ र यसलाई यहाँहरूले पक्कै पनि हाम्रो टिका सानो बहिनीको युट्युब च्यानलबाट आउँछ र यसलाई चाहिँ सक्दो सेयर गरेर जति सक्दो धेरै जनतासम्म यो सन्देशहरू पुर्याइदिनु होला र भविष्यमा पनि हामी यहाँहरूसित यो प्रकारका सहकार्य गर्ने नै छौँ भन्ने बाचासहित यो सम्पूर्ण टिमलाई, विशेष गरेर टिका सानो बहिनीको नेतृत्वको टिम र हाम्रो अग्रज कलाकारको एकदम अग्रज व्यक्तित्व र लोक सङ्गीत क्षेत्रको सम्राट मेरो प्यारो भाइ राजुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामीले यसरी गाउँछौँ भन्दै म अहिलेलाई यहाँहरूबाट ओझेल हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई राजु तिरुवाजी, जो विगत लामो समयदेखि नै सुस्वा परियोजनामा आबद्ध हुनुहुन्छ र अहिले जेडसी विज्ञ पनि भइसक्नु भएको छ। यहाँलाई हार्दिक बधाई पनि छ दाईलाई। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। गीत सङ्गीतमा हामीले व्यक्त गरिएका सबै कुराहरू यहाँहरूले मनन गर्नुहोला। विशेष गरेर सुदूरतिरका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले यो गीतका शब्द शब्दहरूलाई ध्यान दिएर सुनिदिनुहोला र अन्य ठाउँमा जहाँ यो प्रथा छैन त्यो ठाउँका मान्छेहरूले जति सक्नुहुन्छ सेयर गरिदिनुहोला भन्दै आजको बसाइलाई यहीँ बिट मार्न चाहन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।